नेपालीको भान्सामा नियमित रूपमा प्रयोग हुने रायो साग फेरि पनि अत्याधिक विषादीसहित कालीमाटी तरकारी बजारमा फेला परेको छ। केन्द्रीय कृषि प्रयोगशालाले बुधबार परीक्षण गरेको रायो सागमा 80.95% अर्गानोफस्फेट नामक विषादी भेटिएको, जुन मानव उपभोगका लागि पूर्ण रूपमा अयोग्य मानिन्छ। दोलखाबाट कालीमाटी ल्याइएको साग यस्तो अवस्थामा भेटिनु केवल लापरवाही होइन, नियन्त्रणविहीन विषादीको प्रयोगले हाम्रै शरीरभित्र जहर परोस् भन्ने सङ्केत हो। यसअघि पनि 24 असारमा भक्तपुरबाट ल्याइएको रायो सागमा 82.78% विषादी फेला परेको थियो भने 26 असारमा काभ्रेबाट ल्याइएको घिउसिबीमा 86.84% विषादी भेटिएको थियो। लगातार 3 पटक यस्तो प्रकारको घटना दोहोरिनु गम्भीर चिन्ताको विषय हो। सरकारले तोकेको मापदण्ड अनुसार 35% भन्दा कम विषादी पाइएमा मात्रै उपभोगयोग्य मानिन्छ। 45% नाघेपछि तरकारी सिधा अयोग्य हुन्छ। तर अहिले पाइएका तथ्याङ्कले देखाउँछ हामी दिनदिनै अयोग्य विषादी तरकारी खाइरहेका छौँ। यो अवस्था केवल स्वास्थ्यको सङ्कट होइन, सिस्टमको विफलता हो। बजार अनुगमन कमजोर, किसानहरूमा प्रशिक्षणको अभाव र उपभोक्तामा चेतनाको कमी, यी सबैले हामीले आफ्नै थालमा जहर हाल्न बाध्य बनाइरहेका छन्। अब पनि नचेत्ने हो भने साग मात्र होइन, समाज नै रोगी बन्ने खतरा छ।